500। बवाल छ यार ठाउँ चाहिँ यार। हेर्नु न। आमामामा साथीहरू, let's go. किन यस्तो दौडाइन? ऊ त्यो पारी हेर्नु त कस्तो दामी देख्यो यार। आज लाउ राख्ने छ नि त।
Under the boughs where the shadows play, the wind hums songs at the break of day.
Hello साथीहरू, नमस्ते जोरले सबैजनालाई स्वागत छ फेरि पनि मेरो नयाँ दिनको नयाँ ब्लगमा। आज चाहिँ बुधबार, हिजो चाहिँ मङ्गलबार मेरो छुट्टी थियो, दोकानमा जानु पर्थेन। आज चाहिँ दोकान खोल्नु पर्ने है त साथीहरू। यस्तो पानी पर्यो, के गरी जाने हो घर, म के गरी जाम के गरी जाम भइरह, थेत्तेरिका तनाव हुन लाग्यो। साथीहरू म चाहिँ अब घर हिँड्दै है त, छिटो निक्लिनु पर्यो, पानी परिरहेको छ, त्यही भएर पानी ठ्याक्क बिसाएको छ, पानी बिसाएको बेला मौका पारेर हिँड्नु पर्यो। त्यही भएर भिडियो खिच्न पाइएन घरदेखि। म हजुरहरूलाई आज पाल्पाको यात्रा गराउने छु है त साथीहरू, बुटोल टु पाल्पा मदर पकड।
Sing me your tune, caught in the rhythm of the stars and the moon.
झोला, यो झोला चाहिँ टक्क बोक्ने शरीरमा, अनि यो बोरा चाहिँ छ, बोरा चाहिँ बाइकमा बाँधेर लिएर जाने। यहाँ चाहिँ मकै सकै छ अरे होइन। खुसीको कुरा अहिले चाहिँ घाम लागिरहेको, तर के गर्ने, काम भेट्न जान पाइएन। फोन त आएन, त्यही पनि अब गएर टक्क जान्छु, गएर दोकान खोलेर बस्छु, घर जानु। साथीहरू यो बोरा बोकेर जाने, बोक्दैन भने चाहिँ भयो।
The dawn paints gold on the mountain's crown, while rivers whisper truths as they flow down.
टक्क बोरा चाहिँ यहाँ बाँधिदियो।
Their songs entwined.
500को तेल हाल्नु पऱ्यो, ए खन्दै फर्केको 500को तेल हालेर जानु पऱ्यो। अब चाहिँ अहिलेसम्म पानी आएर ल्याङ गरिरहेको छ, अहिले फेरि घाम लागेर ल्याङ गरिरहेको। भेट्छ होला अङ्कल यहाँ 500। साथीहरू म चाहिँ यहाँ अब पाल्पातिर प्रवेश गरिसकेँ। यो पछाडि देखिएछ नि गेट चाहिँ पाल्पा र रूपन्देहीको गेट हो साथीहरू। उतातिर रूपन्देही, यतातिर पाल्पा। के छ नि यहाँ पछाडि मन्दिर, यो मन्दिर चाहिँ रूपन्देहीको सिद्ध बाबा। त्यहाँबाट यति अगाडि फेरि पाल्पाको सिद्ध बाबा मन्दिर छ साथीहरू, हजुरहरूले पछाडि देख्न सक्नुहुन्छ। अनि हाम्रो यतातिर चाहिँ टनेलको काम भइरहेको छ। ल है त साथीहरू, म अब हजुरहरूलाई एउटा भूतखोला भन्ने छ, भूतखोलामा गएर भेट्छु। बाटो चाहिँ हेर्नु न यस्तो छ यार हालत यार, हाम्रो नेपालको बाटो यार। ठ्याक्क बाइक त साथीहरू, बाइक हेर्नु त यस्तो खतरा भइसकेको छ होइन, हिलो हिलोले बाटो चाहिँ डेन्जर हिलो हिलो छ यार। म चाहिँ भूतखोला आइसकेँ साथीहरू। साथीहरू 20 रुपियाँ टिकट रहेछ, दामी थियो, तर यहाँ धेरै मान्छे मरेको अरे क्या, अनि त्यही भएर यहाँ चाहिँ अहिले यस्तो लगाइदिएन। यो सानो पोखरी, सानो त के भने लास्ट गएर होला पोखरी, तर यहाँ पौडी खेल्नु हुन्न भन्छन् कि, डुबाउँछ अरे। यो भूतखोला भन्ने चाहिँ, भूतखोलाको नाम चाहिँ किन भयो त्यो चाहिँ थाहा भएन। बस्ने ठाउँ रहेन क्या, बस्ने ठाउँ भयो एकछिन बस्नु भने चाहिँ यस्तो घाममा के गरी बस्ने अरे एक्लै। यता मास्तिर जाने बाटो रहेछ, के गर्ने थाहा भएन। अहिले अङ्कललाई सोधौँला, एक्लै हिँड्न त लास्ट ल्याङ हुँदो रहेछ क्या। अस्ति भर्खर बिहा भएर विदेश गएको नि, त्यो साथीले माइक पठाउने वाला छन्, त्यसपछि चाहिँ म पनि मोटोभ्लग हान्छु है साथीहरू, माइक मिल्यो भने हेर विचार गर भनिरहेको थिएँ। म यहाँ तल जान्छु, यहाँ पनि एउटा पोखरी रहेछ, म हजुरहरूलाई देखाउँछु। त्यो माइक आयो भने म चाहिँ साथीहरू मोटोभ्लग हान्नेवाला छु। त्यसपछि चाहिँ रमाइलो हुन्छ साथीहरू, घुम्न गए पनि यस्तो हजुरहरूलाई म हजुरहरूसँग बोल्दै बोल्दै हिँड्न पाइन्छ। अब एक्लै पौडी खेल्न आउन चिम्लिङ्ग बुड्यो भने खतम हुन्छ, हुन्छ खतरा रहेछ। टक्क त्यो पुलहरू भनेको यस्तो यस्तो कर्भ हुन्छ। यस्तै एउटा भिडियो हेरेको थिएँ, साँच्ची हो कि होइन थाहा भएन। वेटलाई धेरै जान्छ अरे क्या, यस्तो हल्का यस्तो घुम्यो भने। होइन क्या साथी, पेट्रोल पम्पमा अङ्कलले किन मोबाइल चलाउनु हुन्न भनेर भन्नुभयो। यसो हजुरहरूलाई थाहा भने कमेन्ट गरेर भन्नु है त। साथीहरू माथि चाहिँ शिवजीको मूर्ति छ अरे, हजुरहरू आउनुहुन्छ भने जानु होला यहाँ आएर। अब चाहिँ म हिँडिदिएको यहाँदेखि है साथीहरू, मलाई बेर भयो क्या, त्यही भएर म माथि गएन। हेर्नु के कति स्पिड हिँड्छ साथीहरू,
Down.
डरै लाग्छ।
Their songs entwined with the trees that stand, knotted in time by nature's hand.
बाबा बाबा। तर हाम्रो देश चाहिँ प्रकृतिले एकदम धनी देश हो क्या, मात्र डेभलप भएन। यो डेभलप भएको भए चाहिँ यस्तो बवाल हुन्थ्यो होला। टक्क लाइन कोरेको बाटो, योभन्दा यति ठुलो बाटो भयो भने यस्तो बवाल हुन्छ होला।
अहिले चाहिँ पानी परेर बेला भएको थियो, अहिले चाहिँ ठिक्क मौसम छ, टक्क हल्का हल्का घाम लाग्छ होइन, त्यति घामले पोल्ने घाम पनि छैन। अनि पाल्पाको घामले हामीलाई पोल्दैन, यस्तो गर्मी हुन्छ बुटोलमा, घाम लागेपछि छाला निक्लिन्छ बरु। हावै हावा लाग्छ, बोलेको सुन्ने कि सुन्ने होइन थाहा होइन, म चिच्याएर बोलिरहेको साथीहरू, त्यही भएर मजाले ठाउँ हेर्छ हजुरहरूलाई, त्यही देखाउन खोजेको साथीहरू मैले हजुरहरूलाई। सुन्नुभयो? सुन्ने हो कि सुन्ने होइन भन्नु है। म अहिले हजुरहरूलाई एकछिनमा केही बेरमा भेट्छु है साथीहरू। साथीहरू गियरमा हालेर उतादेखि उता चाहिँ तिनौ नगरपालिका होला क्या साथीहरू, तिनौ गाउँपालिका है साथीहरू, नगरपालिका होइन, तिनौ गाउँपालिकामा तपाईँहरूलाई स्वागत छ अरे। धन्यवाद धन्यवाद। यो खोला चाहिँ बुटोल पुग्ने खोला हो क्या, तिनौ खोला। यो बुटोल जान्छ यो खोला चाहिँ, बग्दै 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 बुटोलसम्म पुग्छ। ए रङमा पुलिसको गाडी हेर्नु त साथीहरू, के रङ चाहिँ नभए केही इन्भेस्टिगेसन भएछ क्या, के भएछ, किन यस्तो दौडाइन हेर्नु त यार। गप्पु के भयो होला, कसलाई छोप्ने हिँडेको होला, तुफान दौडिँदै गयो त साथीहरू। ल त साथीहरू, म चाहिँ अब डुम्रे खोला आएँ, डुम्रे खोला भन्छ क्या। यहाँदेखि उता चाहिँ तिनौ के अरे तानसेन नगरपालिका हो साथीहरू, यहाँभन्दा उता चाहिँ तिनौ गाउँपालिका। अब चाहिँ म यहाँबाट हिँड्नुपर्ने हुन्छ साथीहरू। पाल्पाको के भन्छ, पाल्पाको राजधानी भन्ने त्यसलाई, पाल्पाको मेन सिटी तानसेन नगरपालिकामा हामी हिँडेर भइसकेका छौँ साथीहरू। यहाँदेखि अब हाम्रो घर लगभग 20 किलोमिटर छ होला, धेरै भयो। ओ साथीहरू यार टाउकै फुट्ला यार, जस्तो दुखायो हेलमेट सानो भएर के हो यार, फुट्ला जस्तो दुखायो यार। अलिक एकछिन रेस्ट हान्नु पऱ्यो यार, टाउको फुट्ला जस्तो भयो। बाल मैत्री बङ्गलास्काली गाउँपालिका यहाँ आउँदा हार्दिक स्वागत छ अरे। यो चाहिँ मेरो गाउँपालिका है साथीहरू। अनि ऊ त्यहाँ चाहिँ यहाँदेखि उता चाहिँ तानसेन नगरपालिका, यता मासतिर पनि तानसेन नगरपालिका, यहाँदेखि उता चाहिँ मेरै गाउँपालिका बङ्गलास्काली गाउँपालिका साथीहरू। अब बङ्गलास्काली गाउँपालिकामा मलाई स्वागत छ आफूले आफैलाई। त्यहाँ welcome लेखेको छ नि, उतातिर चाहिँ प्याक छ जस्तो लाग्छ कि मलाई जहाँसम्म, तर म चाहिँ गएको छैन है। हेर्नु त टायर पुरा यहाँसम्म टेकेको छ क्या, टायर फुल टेकेको छ। यतातिर चाहिँ अलिक टेकेर होइन, यहाँ चाहिँ यति बच्यो क्या, यति मात्र फुल टेकेको छ। तर बाइकको हालत चाहिँ हिलै हिलो भयो यार, टक्क बोरा बाँधेर होइन। हेर्नु न यहाँ यस्तोमा सबै भिजेर यार खतम भयो यार, त्यो सब भिज्यो यार। भुतखोलातिर रोकेको थिएँ नि म, त्यतिखेर फोन आएको थियो कस्टमरको, कहाँ हो छिटो आउनु पऱ्यो भन्दै। अब गएर कपाल काटिदिन्छु झ्याममा लाएर। ल है त साथीहरू, भ्लग हेर्दै गर्नु होला, अहिलेसम्म कस्तो लागेछ हजुरहरूको प्रतिक्रिया लेख्न नबिर्सिनु होला है त कमेन्टमा साथीहरू। अनि मेरो भिडियो मन परिरहेको छ भने एउटा लाइक हान्न चाहिँ नबिर्सिनु होला है त साथीहरू। आयो भ्याइयो अब चाहिँ सानो बाटो हुँदै हुँदै अनि माथि पुगेपछि फेरि एक ठाउँ बाटो पिच गर्न लाहा, बाटो बन्द छ साथीहरू। घ्यान्दाङ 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 गर्दै जाने हो, बाइक मात्र हिँड्छ, हिँड्न देखेको देखेन त्यही पनि। ढकाल दाई हुनुहुन्छ क्या, किराना पसलको दाई। यहाँ स्कुलबाट बाल काट्ने केटाकेटीहरू आछन्, छिटो आउनु पऱ्यो भन्नुभएको थियो। ल अब म चाहिँ अब सिधै हजुरहरूलाई दरुङ्गा गएपछि भेट्छु है त साथीहरू। आएर यहाँ कपाल काट्न थालिसक्यो है त। ल साथीहरू, म अहिले हजुरहरूलाई कपाल काटेर भ्याएपछि भेट्छु है त। ल है त साथीहरू, अहिले कपाल काटेर भ्याइयो। अब ऊ यो भाइको काटिदिने हो, भाइले चाहिँ माथि कपाल नकाट्ने अरे, त्यही भएर माथिको राखियो हामीले। त्यो भाइको कपाल पनि काटेर भ्याइयो है त। कस्तो लाग्यो भाइ? ठिक छ, मन पऱ्यो? लाउ राख्ने है त नि। साथीहरू, म हजुरहरूलाई के देखाउनको लागि भिडियो गराएको भन्दाखेरि ऊ त्यहाँ पारी हेर्नु त, ऊ त्यहाँ पारी हेर्नु त कस्तो दामी देखियो यार। आज पानी आएर छ्याक यी के भयो हेर्नु त, हिमाल देखियो होइन, आँखाले जस्तो त देखिरहेन, त्यही पनि यो वर्ष हिमाल सेतो भएन अरे नि होइन।
झन् धेरै भयो होला। टाउको खानु पऱ्यो नि अब, खुस खबर हुनेवाला छ।
यो मान्छेलाई कुखुरा चाहिएको अरे, के भयो र त्यस्तो कुखुरै चाहिएको
खुस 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 खबरी हुनेवाला छ अरे।
हो र बहिनी। ल साथीहरू, म चाहिँ अहिले घर आएँ, मकै खाँदैछु, म आफैले लिएर आएको मकै। बाटोले चाहिँ गएर तिनको घर गइयो अनि कुखुरा छोडियो, बल पनि खेलियो। ऐना भ्लग गराउँछु भनेको मोबाइलमा चार्जै रहेन क्या, स्विच अफ भयो मोबाइल। घर आएर मेसिन छोड्न पनि गयो साथीहरू। बाजेले मेसिन पनि रुचाउनु भयो, ट्रान्सपोर्टेसन पैसा लाग्छ भन्नुभएको थियो, पर्दैन भन्ने। ल साथीहरू, मेरो भ्लग कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सिनु होला कमेन्टमा। भोलिको दिनमा मेरो भ्लग हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला, अनि भ्लग मन परेमा लाइक गर्न पनि नबिर्सिनु होला भन्दै हस् त बिदा हुन्छ साथीहरू, बाई।